गुल्मीको छत्रकोट गाउँपालिकाका ऋषिराम कँडेलले खुट्टाले नै लेखेर माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईमा 3.37 जिपिए प्राप्त गरेर उत्तीर्ण हुनुभएको छ। जन्मजात फरक शारीरिक अवस्थाका कँडेलका दाहिने खुट्टाको दुईवटा औँला बाहेक अरू चल्दैनन्, तर उहाँले शिक्षामा राम्रो सफलता प्राप्त गर्नुभएको छ।
गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 का ऋषिराम क वर्गका फरक शारीरिक क्षमता भएका व्यक्ति हुनुहुन्छ। उहाँ अरूको सहारा बिना केही गर्न सक्नुहुन्न। मात्र एक खुट्टाका दुई औँलाले लेखेरै उहाँ एसईईमा उत्तीर्ण हुनुभएको हो। श्रृङ्गा जनता माध्यमिक विद्यालयमा अध्ययनरत उहाँले रुरु क्षेत्र गाउँपालिकाको जनबोध माध्यमिक विद्यालयको परीक्षा केन्द्रबाट एसईई दिनुभएको थियो। खुट्टाका दुई औँलाले लेख्ने, मोबाइल तथा ल्यापटप चलाउनुहुन्छ। उहाँ हात खुट्टा कमजोर छन्, तर उहाँको बौद्धिक क्षमता भने अब्बल छ। उहाँलाई विद्यालयले सम्मान समेत गरेको छ।
मेरो खुट्टाले गर्दा मैले त्यो आफूले सोचेको लेख्न सकेको छु। हातले त्यो खुट्टाले गर्दा टाइम नपुग्ने अथवा त्यो नभएर नल्याएको होइन, आफ्नो सबै चिज गरेर मैले सकेको गरेकै हो। सकेसम्म म सत्रकोटमै सोचिरहेको छु, आफ्नो जिल्लामै बसेर आफ्नै बुवा आमासँग बसेर पढ्नमा अझै राम्रो हुन्छ भन्ने सोचाइ छ। अब त्यसमा पनि भएन, अन्तिमसम्म केही गर्नै पर्यो भने त्यो विकल्प पनि सोच्न पर्ला सर।
खुट्टाले कहिलेबाट कलम समाउन थाल्नुभयो ऋषिरामलाई ठ्याक्कै सम्झना भने छैन। बिस्तारै अभ्यास हुँदै गएपछि ऋषिरामले सबै काम खुट्टाले गर्न थाल्नुभयो।
म बिहान 10 बजे लगेर छोड्ने अनि साँझ 4 बजे उसलाई लिन जाने गरेर मैले एउटा मोटरसाइकलको सहारामा उसलाई मैले स्कुलतर्फ लाने ल्याउने गर्न थालेँ र उसले पनि मैले जति मिहिनेत गरेँ बाबुले पनि पढाइमा त्यही किसिमको जान्न पऱ्यो ऊ गर्यो, क्लासमा फर्स्ट हुँदै।
श्रृङ्गा जनता माध्यमिक विद्यालयका उत्कृष्ट विद्यार्थी हुनुहुन्थ्यो। वर्षेनी कक्षा प्रथम र विद्यालयमै द्वितीय हुनुहुन्थ्यो। उहाँ अपाङ्गता भएको मात्र उदाहरणीय पात्र होइन, सपाङ्ग व्यक्तिका मार्गदर्शक पनि बन्नुभएको छ। गुल्मीमा माध्यमिक शिक्षा परीक्षा एसईईमा यस वर्ष 34.46% विद्यार्थी उत्तीर्ण भएका छन्। जिल्लाबाट 4071 जना विद्यार्थी एसईईमा सहभागी भएकोमा 1403 जना मात्र विद्यार्थी उत्तीर्ण भएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।